दर्शकवृन्द, सुरु गरौँ आजको पहिलो तथा विशेष खबरबाट। संसदहरूलाई गृहमन्त्रीको चेतावनी, गणेश नेपालीको घटनामा राजनीति नगर्नु। गृहमन्त्री सुदन गुरुङले आत्मदाह प्रयासपछि मृत्युवरण गरेका गणेश नेपालीका घटनामा राजनीतिक नगर्न संसदहरूलाई चेतावनी दिएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा संसदहरूले सोधेको प्रश्नको जवाफ दिँदै गृहमन्त्रीले विपक्षी दलका संसदहरूलाई यस्तो चेतावनी दिएका हुन्। आत्मदाह प्रयास गरेका नेपालीलाई यथाक प्रयास गर्दा पनि बचाउन नसकिएको उल्लेख गर्दै मन्त्री गुरुङले सो घटनामा राजनीतिक चेतावनी दिएका हुन्। उनले भने, मलाई ढाँट्न आउँदैन, सदनलाई ढाँट्न मलाई पाप लाग्छ। गणेश नेपालीको उपचारको क्रममा मन्त्री गुरुङले मिडियाकर्मी बोलाएर वीर अस्पताल र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर स्टेट गरेको संसदहरूले आरोप लगाएका थिए। सो आरोपको प्रतिवाद गर्दै गुरुङले भने, मैले घेरेर बस्न मिडियाकर्मीलाई बोलाएको होइन, पुस्तकको इज्जत धार्ने कर्तव्य आफ्नो भएको मन्त्री गुरुङले बताएका छन्। यस्तै गृहमन्त्री गुरुङले बलात्कारपछि हत्या गरेकी निर्मला पन्तको लासमाथि राजनीतिक भएको आरोप लगाएका छन्। उनले भने, निर्मला पन्त सानो नानीको लासमाथि राजनीतिक गर्ने को हो भन्दै प्रश्न गरेका छन्। यसैगरी दैलेखमा भएको घटनामा हेलिकप्टर प्रयोग नगरिएको प्रश्न गुरुङले प्रतिपक्ष गरेका छन्। हेलीले माथिबाट तल बगेको देखिन्छ, हेली गएर उद्धार हुने होइन। ट्राफिक प्रहरीले चाहेर जरिवाना गर्न नसक्ने उल्लेख गर्दै उनले भने, जरिवाना गर्न कानुनी तपाईहरूले नै बनाएको हो। जरिवाना बढाउने विषय विधेयक मात्र पास भएको छैन। जनतालाई दुःखदमा देख्न नचाहने उल्लेख गर्दै उनले भने, हामी विपक्षको पनि आँसु हेर्न चाहँदैनौँ। दर्शकवृन्द, यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले सरकारले नागरिकबाट कर उठाए पनि त्यस अनुसार सेवा सुविधा दिन नसकेको आरोप लगाएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसदले शाहीले आजको नागरिकले औसत 40% भन्दा बढी कर तिरे गरेको भए पनि राज्यले शिक्षा, स्वास्थ्य, सडक र पार्किङ जस्ता आधारभूत सुविधा उपलब्ध नगराएको बताएका छन्। उनले कर तिरे बापत नागरिकहरूले सुविधा पाउनु पर्ने भए पनि अहिले उल्टै दुःख, निराशा र आत्मदाहको अवस्था सिर्जना भइरहेको टिप्पणी गरेका छन्। उनले गणेश नेपालीको घटनालाई उदाहरण दिँदै राज्यको कमजोरीका कारण यस्तो अवस्था आएको आरोप लगाएका छन्। सांसद शाहीले गृहमन्त्रीको कार्यशैलीमाथि पनि प्रश्न उठाएका छन्। उनले गृहमन्त्रीले जनताको जीवन बचाउने भन्दा मिडिया र प्रचारमा बढी ध्यान दिएको आरोप लगाएका छन्। उनले गृहमन्त्रीको प्राथमिकता भिडियो बनाउने नभई नागरिकहरूको जीवन रक्षा गर्ने हुनुपर्ने बताएका छन्। दर्शकवृन्द, यसैगरी महेश बस्नेतको भविष्यवाणी, दशैंपछि बालेन सरकार विरुद्ध ठूलो विद्रोह हुन्छ, मङ्सिरभित्र ढल्छ। नेकपा एमालेका सचिव महेश बस्नेतले दशैंपछि बालेन शाह नेतृत्व विरुद्ध ठूलो विद्रोह हुने चेतावनी दिएका छन्। पार्टी मुख्यालय सञ्चारकर्मीहरूसँग कुरा गर्दै बालेन सरकार मङ्सिर नकट्ने भविष्यवाणी गरेका छन्। उनले भने, बालेन विरुद्ध अब दशैं पछाडि ठूलो विद्रोह हुँदैछ। एमाले लगायतका दलहरूले आन्दोलनको घोषणा गर्दैछौँ। हामी आन्दोलनको तयारीमा छौँ। मलाई लाग्छ मङ्सिर भन्दा बढी बालेन सरकार जान्छ भन्न लाग्दैन। उनले सरकारको सुकुम्बासीहरूको आँसुले पोल्ने टिप्पणी गरेका छन्। उनले थपे, यो सरकारलाई गरिबीको पीडाले पोल्नेछ। असारको बेला मल छैन। मजदुरीहरूको सङ्गठित हुन पाउने अधिकार खोसेको छ। विद्यार्थीहरूको सङ्गठित हुन पाउने अधिकार नै खोसेको छ। सिंहदरबारको वरिपरिका 8-10 किलोमिटरका सुकुम्बासीहरू बस्ती हटाइएको छ। उनले हिजो बोलेको आफ्नो श्रीमतीलाई ट्राफिकले चेक गर्दा सिंहदरबार जलाउने एउटा परिकल्पना गरेर आह्वान गरेको आरोप लगाएका छन्। उनले बालेन र उनका मन्त्रीहरूलाई आलोचना गरे बापत हरेक मान्छे जेल जानुपर्ने अवस्था आएको बताएका छन्।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला लुम्बिनी खबर टिभीसँग जोडिनु भएको छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला।
दर्शकवृन्द, यसैगरी गुडिरहेको गाडीमा सिलिन्डर पड्किँदा 46 वर्षीय थापाको ज्यान गयो। घटनास्थलमै कडा सुरक्षा। काठमाडौँको मालकबारीमा गुडिरहेको गाडी अक्सिजन सिलिन्डर विस्फोट हुँदा एकजनाको मृत्यु भएको छ। सिलिन्डर विस्फोट भएर त्यसको टुक्राले लाग्दा मालकबारी बस्ने 46 वर्षीय विष्णु थापाको ज्यान गएको हो। दुर्घटनापछि घटनास्थलमा मानिसहरूको बाक्लो भिड लागेको छ भने स्थिति नियन्त्रणमा लिन नेपाली सेना र नेपाली प्रहरीको कडा सुरक्षा र निगरानी बढाइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईका अनुसार सडकमा गुडिरहेको गाडीमा अचानक अक्सिजन सिलिन्डर विस्फोट भएको थियो। सोही क्रममा सडकमा हिँडिरहेका थापालाई सिलिन्डरको उछिटिएको टुक्राले लागेको थियो। सिलिन्डरको टुक्रा लागेर गम्भीर घाइते भएका थापालाई तत्काल उपचारका लागि जोरपाटी स्थित नेपाल मेडिकल कलेज पुर्याइएको थियो, तर अस्पताल पुर्याएकै क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। गुडिरहेको गाडीमा कसरी सिलिन्डर विस्फोट भयो भन्ने बारे प्रहरी वृहत बौद्धले थप अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, यसैगरी अर्को प्रसङ्ग रहेको छ। श्रृङ्खलाबद्ध जनविरोधी कामले बालेन सरकार नाङ्गिँदैछ, नेकपा एमालेको भनाई। नेकपा एमाले आधारभूत वर्गका जनतालाई संरक्षण दिनुपर्ने राज्य आफै निमुखा नागरिकहरूको गाँस र बास खोज्न उधुन हुनु आत्महत्या विडम्बना हुनु बताइएको छ। मुगुका गणेश नेपालीको जलनका कारण मृत्यु भएपछि शुक्रबार एमाले महासचिव शङ्कर पोखरेलले विज्ञप्ति जारी गर्दै दुखद घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कानुनी कारवाही गर्न र पीडित परिवारलाई उचित क्षतिपूर्ति दिन सरकारसँग जोरदार माग समेत गरेका छन्। पारदर्शी र सुशासन र युवा रोजगारीहरूको नारा अघि सारेर जनमत बटुली सत्तामा पुगेको वर्तमान सरकार आफ्नो श्रृङ्खलाबद्ध जनविरोधी कार्यहरूका कारण जनसमक्ष पूर्ण रूपमै नाङ्गिन गएको बताइएको छ। नेपालीले गरेको आत्मदाहको घटनाले देशलाई नै स्तम्भ बनाएको एमालेको भनाइ रहेको छ। नागरिकलाई गरी खाने वातावरण दिनुको साटो निराशा र पर्ताङ्गा मात्र दिने राज्य सञ्चारको दबावमा कारण उनले त्यो आत्मदाहको कदम चाल्नु भएको स्पष्ट छ, विज्ञप्तिमा भनिएको छ। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कारवाही कानुनी गर्न र पीडित परिवारलाई उचित क्षतिपूर्ति दिन सरकारसँग जोरदार माग गर्दैछ। सरकारको जनविरोधी र गरिमाबाट श्रृङ्खलाबद्ध रूपमा जारी रहेको भन्दै सरकारले सुकुम्बासी बस्ती हटाउने नाममा गरिब र निमुखी जनताहरूलाई मध्य वर्षको समयमा घरविहीन बनाएर सडकमा पुर्याएको पनि जनाइएको छ। यस अमानवीय कदमका कारण हजारौं नागरिकहरूले आवासको अधिकार मात्र गुमाएका छैनन्, सयौं बालबालिकाहरूले शिक्षा प्राप्त गर्न मौलिक अधिकारबाट समेत वञ्चित भएको छ। एमाले सरकारको स्वेच्छाचारी र मलमिचाइपूर्ण व्यवहारका कारण हालसम्म 4 जना सुकुम्बासी नागरिकहरूले आत्मदाह जस्तो आत्मघातिक निर्णय लिन बाध्य भएको तथा सयौं नागरिकहरूले डिप्रेसनको शिकार बनेको बताएका छन्। यस्तै सरकार गठन भएको प्रारम्भिक 100 दिनभित्रै उचित व्यवस्थापनको अभाव, मानसिक तनाव तथा विस्थापनको त्रासका कारण भेषराज दर्जी, करणबहादुर थापा, रिना तामाङ, इन्द्रबहादुर राई र उज्जवल तामाङ लगायतका नागरिकहरूले ज्यान गुमाउनु परेको घटनाप्रति हामी गहिरो दुःखद व्यक्त गर्दछौँ, एमाले विज्ञप्ति मार्फत भनेको छ। राज्यले नै व्यवस्थापन गरेका अस्थायी होल्डिङ सेन्टरलाईबाट समेत नागरिकहरूलाई हट्न अल्टिमेट दिने, धम्की दिने र भोकमरीको जोखिममा धकल्ने जस्ता कार्यहरू स्वार्थ अमानवीय रहेको भन्दै राज्यको यस्तो व्यवहार लोकतान्त्रिक शासन प्रणाली र लोककल्याणकारी राज्यको अवधारणाको विपरीत रहेको एमालेको ठहर रहेको छ। लोकतन्त्रमा जनमत र जनादेशको अर्थ स्वेच्छाचारिता र निरङ्कुशता कदापि हुन सक्दैन। नेपालको संविधानको प्रतिभातु गरेको नागरिकको बाँच्न पाउने अधिकार र सुरक्षित आवासको अधिकारको पूर्ण सम्मान गर्न हामी सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु, विज्ञप्तिमा भनिएको छ। गरिबी र निमुखी नागरिकहरूमाथिको दमन तत्काल बन्द गरी उनीहरूको उचित विकल्प र सुरक्षित व्यवस्थापन गर्न एमालेको माग रहेको छ। दर्शकवृन्द, यसैगरी गणेश नेपालीको मृत्यु कुनै राजनीतिक बहस वा दोषारोपणको विषय होइन, गगन थापाको भनाई। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आत्मदाह प्रयासपछि निधन भएका मुगुका गणेश नेपालीको घटनालाई राजनीतिक बहस वा दोषारोपणको विषय नभई राज्य र समाजका लागि सामूहिक आत्मचिन्तनको विषय बनाउन आग्रह गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले त्यसलाई एक नागरिकको जीवन, एउटा परिवारको असहाय पीडा र हाम्रो मानवीय संवेदनासँग जोडिएको विषय रहेको बताएका छन्। थापाले शोकान्त परिवारप्रति गहिरो समवेदना व्यक्त गर्दै गणेश नेपालीको आश्रित परिवारलाई साथ दिन सबैले आफ्नो ठाउँबाट सक्दो सहयोग गर्न आग्रह गरेका छन्। उनले विगत वा वर्तमान कसको दोष भन्ने बहस भन्दा पनि यस्तो घटनालाई राज्य सञ्चालनसँग जोडिएको सामूहिक आत्मचिन्तनको विषय बनाउनु पर्ने बताएका छन्। यो कुनै राजनीतिक बहस वा दोषारोपण विषय होइन, यो एउटा नागरिकको जीवन, एउटा परिवारको आश्वास पीडा र हाम्रो मानवीय संवेदनासँग जोडिएको विषय हो, सभापति थापाले भनेका छन्। मृतक नेपालीको आश्रित परिवारलाई कसरी साथ दिन सकिन्छ, कसरी उनीहरूको दुःखमा केही भए पनि मलम लगाउन सकिन्छ भन्ने बारे आफ्नो ठाउँबाट सोचौँ र सक्दो सहयोग गर्न पनि उनले आग्रह गरेका छन्। विगत र वर्तमान कसको दोष भन्ने बहस भन्दा पनि यस्ता घटनालाई राज्यले सञ्चारसँग जोडिएको हाम्रो सामूहिक आत्मचिन्तनको विषय बनाऊ, सभापति थापाले भनेका छन्। दर्शकवृन्द, यसैगरी आत्मदाह प्रयास गरेका गणेश नेपालीको मृत्यु भएपछि काठमाडौँको माइती घरमा युवाहरूले प्रदर्शन गरेका छन्। राज्य आतंक बन्द गर, हत्या र सरकार मुर्दाबाद भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। यसैगरी माइती घरबाट प्रदर्शन सहित वीर अस्पताल जान लागेका युवाहरूलाई प्रहरीले रोकेको छ। वीर अस्पताल, भद्रकाली र माइतीघर क्षेत्रमा सर्वसाधारणहरू सरकारको विरोधमा उत्रिन थालेपछि उल्लेख्य रूपमा प्रहरी परिचालन गरिएको छ। नेपालीको वीर अस्पतालमा उपचारका क्रममा शुक्रबार मृत्यु भएको हो। दर्शकवृन्द, यसैगरी ओली नेतृत्वमा रहने वा नरहने निष्कर्ष निकाल्ने जिम्मा बादल र शङ्कर पोखरेललाई। नेकपा एमाले पुनर्गठन कार्यदलको प्रतिवेदन तयार गर्ने जिम्मेवारी कार्यदलका संयोजक एवं पार्टी उपाध्यक्ष रामबहादुर थापा र संसदीय सचिव एवं पार्टी महासचिव शङ्कर पोखरेललाई पठाइएको छ। कार्यदलको बिहिबार बसेको बैठकले कार्यदलका मसौदा प्रतिवेदन तयार गर्ने जिम्मेवारी बादल र पोखरेललाई दिएको प्रचार विभागका प्रमुख निरज आचार्यले बताएका छन्। कार्यदलले देशभर विभिन्न 13 स्थानमा छलफल गर्दै पार्टी पंक्तिहरूबाट सुझाव सङ्कलन गरेको छ। अब सुझावहरूलाई एकीकृत गरी प्रतिवेदन तयारी गरिनेछ। कार्यदलका सदस्यहरूका अनुसार पार्टीका 87% बढी सदस्य केपी ओलीलाई नेतृत्वबाट हटाउनु पर्ने पक्षमा रहेका छन्। ओली नेतृत्वमा रहने वा नरहने निष्कर्ष हितको प्रतिवेदन बनाउन जिम्मा बादल र पोखरेललाई पाइएको छ। बादल अहिले नेतृत्व परीक्षामा छन् भने पोखरेलले नेतृत्व सहित पुनर्गठनको पक्षमा रहेका छन्।